पत्रकारको खोल ओढेर हुर्किराखेका बुवासाहरू हो क्या तिमीहरू। तिमीहरूलाई खुनको होली मनपर्ने बुवासाहरू। तिमीहरूले गर्दाखेरि जुन सच्चा सच्चा पत्रकारहरू छन् नि, तिनीहरू सधैँ ओझेलमै छन् के। तिनीहरूले कहिले पनि गरेका न्युजहरू कहिले पनि राम्रा न्युजहरू कहिले नै आउँदैन तिमीहरूले गर्दाखेरि। आज चाहिँ राजीनामा दियो भनेर भन्दाखेरि यति विकेट ढल्यो, अहिलेको सरकारको यति विकेट ढल्यो। तिमीहरूले गर्दाखेरि ढलेको होइन के, आफै दिएको राजीनामा। तिमीहरूलाई चाहिँ पार्टी मनाउनु पर्ने त केही पनि छैन। तिमीहरू छौ नि जुन यो पत्रकारका ट्याग बोकेकाहरू छौ नि, बुवासाहरू के, बुवासाहरू चाहिँ तिमीहरू चाहिँ कलम चलाइदिउँ, न्युज बनाइदिउँ भनेर चाहिँ अरूहरूलाई चाहिँ ब्ल्याकमेल गरेर चाहिँ बनेका छौ नि। तिमीहरूले मारेका पनि छौ के, तिमीहरूको न्युजले गर्दाखेरि मान्छे मारेका पनि छौ। तिमीहरूले के चाहिँ गरेको छैनौ? तिमीहरूकै त्यो पापको भान्डाफोर गर्छ भनेर होइन तिमीहरूले अहिले उम्लेको। अहिले चाहिँ यो भान्डाफोर गरेर गरेर चाहिँ तिमीहरूलाई चाहिँ फेक न्युज के, फेक न्युजको भरमा तिमीहरूसँग प्रुफ त हिजो रवि लामिछानेको पनि देखाउन सकेको थिएनौ नि त, सकेको थियौ? आजसम्म सकेको छैनौ। भोलि यो पनि त्यही हुने हो। तिमीहरू हावादारीहरूले चाहिँ हावा हल्लाहा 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 त्यत्तिकै भरमा आज चाहिँ, तर आफै दिया हो है राजीनामा, आफै दिया हो, आफै छोड्या हो पद, तिमीहरूले गर्दाखेरि होइन। तिमीहरू भ्रष्टाचारीहरू। अनि तिमीहरू चाहिँ कति नैतिकताको आधारमा चाहिँ राजीनामा दिँदाखेरि चाहिँ तिमीहरू चाहिँ यति विकेट ढल्यो। तिमीहरूको चाहिँ नैतिकताको आधार कहाँ छ? धरातल छ तिमीहरूको? तिमीहरूको नैतिकताको धरातल यसो हेर त, कहाँ पुग्छ तिमीहरू?